प्यार भन्छ मायाले, प्यार भन्छ मायाले, दिलदार भन्छ मायाले, घुम्न जाउन मोटरमा सरर, मजा आउँछ यार भन्छ मायाले। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
आयुषजी, आज अब तपाईँको हामी यो तीज गीतको सुटिङमा छौँ।
हजुर,
पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा म दोहोरी गीत मै व्यस्त छु होइन, दोहोरी गाउने होइन, प्रोग्रामहरू मेला महोत्सवहरूमा हिँडिरहेको छु।
हुन त अब धेरै गीत सङ्गीतमा दर्शकहरूले तपाईँलाई देखिराख्नु भएको छ। तपाईँ त एउटा डान्सर मान्छे, डान्स गरेरै तपाईँको धेरै दर्शकहरूको मन जितिराख्नु भएको छ। पछिल्लो समयमा एकाएक तपाईँ अब गायिका बन्न खोजिराख्नु भएको छ, गीतहरू रेकर्ड गरिराख्नु भएको छ। खास किन अब यो डान्स क्षेत्रलाई छोड्दै पनि हो कि अथवा सँगसँगै दुइटालाई मिलाएर हुनुहुन्छ?
मेरो चाहिँ रुचि पहिला डान्स थियो होइन, पछि न डान्सहरू गरेँ, मोडलिङहरू गरेँ, अनि पछि गर्दा गर्दै अब गीत पनि गाउनलाई चाहिँ एउटा मनमा जाग्यो होइन, अनि त्यही भएर गीत पनि गाउन मन लागेको हुनाले मैले सिकेँ गीतहरू पनि गाउनलाई होइन, भोकलहरू सिकेँ। रुचिको विषय मेरो पहिला म डान्सबाटै आएको हो होइन, अहिले चाहिँ गीत पनि गाउन सिक्दैछु, त्यही भएर डान्स प्लस गीत दुइटै सिक्दैछु, यसमै निरन्तर सिकिरहेको छु अहिलेसम्म। पश्चिम पूर्वको गीतभन्दा पनि पश्चिममा चाहिँ एकदम धेरै गीत गाउने मौका पनि पाएको छु होइन, मोडलिङ गर्ने मौका पनि पाएको छु। मलाई पूर्वेली गीतहरू पनि अत्यन्तै मनपर्छ, तर पूर्वेली गीत त्यति गर्न पाएको छैन अहिले होइन, किनभने पश्चिमको साथीहरूसँग सङ्गत भयो होइन, पश्चिमको कलाकारहरू धेरै हुनुहुन्छ, चर्चित चर्चित, उहाँहरूसँग सङ्गत भयो, उहाँहरूसँग एउटा सम्बन्ध भइसकेपछि त्यही फिल्डमा भयो कि। तर मलाई यो पश्चिमेली गीतले नै धेरै मलाई चिनाएको छ। म अत्यन्तै सम्मान गर्छु दोहोरी गीतहरूलाई, अनि अरूले गाएको दोहोरीहरू पनि सुनेर मैले सिक्ने मौका पनि पाएको छु होइन, सिकिरहेको छु। त्यही भएर डान्स अनि सिङ्गिङ दुइटै सँगसँगै लैजाने चाहिँ मेरो कोसिस हो।
अब तपाईँ त नायिका पनि गायिका पनि अब धेरै प्रोग्रामहरूमा जानुहुन्छ, धेरै दर्शकहरूले तपाईँलाई प्रत्यक्ष रूपमा भेट्ने एउटा मौका पनि पाउनुहुन्छ।
हजुर,
यति राम्री मान्छे हुनुहुन्छ, तपाईँलाई अब म तपाईँलाई बिहे गर्छु, मन पराउँछु भन्ने दर्शकहरूको कतिको एउटा प्रस्ताव आउँछ?
माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ होइन, उहाँले एक किसिमको चाहिँ उहाँले यति धेरै माया दिनुभएको छ, एकदमै thank you so much भन्न चाहन्छु। किनभने एउटा पूर्वबाट आएको चेली होइन, पश्चिमको सम्पूर्ण हाम्रो दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ कि उहाँको मायाको कारणले पनि म अहिले यहाँ छु, यहाँहरूको माझमा उपस्थित भएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हाम्रो क्रिएटिभ खबर देश विदेशबाट सबैले हेरिराख्नु भएको छ।
हजुर,
अन्त्यमा क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म आयुषा राईको तर्फबाट नमस्ते। अनि सबैजनाले धेरै माया गर्नुभएको छ, यहाँहरूको यस्तै मायाको अपेक्षा गर्नेछु। म सकुन्जेल जति जान्छु, जति मेरो चाहिँ हुन्छ नि अलिकति गर्न सक्ने क्षमता छ, त्यति म यहाँहरू माझ लिएर आउनेछु, अझै पनि राम्रो राम्रो कामहरू गर्नेछु।
अब जाँदा जाँदै दर्शकहरूको लागि, किनभने तपाईँको नृत्य त धेरै दर्शकहरूले देखिराख्नु भएको छ, एउटा सानो तपाईँको स्वरमा एउटा गीत सुन्न चाहन्छौँ हामी जाँदा जाँदै दर्शकहरूको लागि यो।
हजुर, हजुर, हुन्छ। मैले 4 वर्ष अगाडि रेकर्ड गरेको मेरो एउटा गीत होइन, प्यारो भन्छ मायाले दिलदार भन्छ मायाले भन्ने गीत प्रस्तुत गर्छु यहाँहरू माझबाट। खतरा खालको खतरा खालको मायामा परियो, गोजिरी त्यो आत्मा चाहिँ भरियो, प्यार भन्छ मायाले, प्यार भन्छ मायाले, दिलदार भन्छ मायाले, घुम्न जाउन मोटरमा सरर, मजा आउँछ यार भन्छ मायाले, घुम्न जाउन मोटरमा सरर, मजा आउँछ यार भन्छ मायाले। Thank you.